सेवामा यहाँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीले विगतका दिनहरूमा लामो समयदेखि हामीहरूले एउटा विषयमा हेर्दैछौँ, यो चाहिँ चेला बन्ने अनि चेला बनाउने विषयमा। अनि आज हामीहरूले हेर्न लागेको विषय पनि साँचो चेलापनका विशेषताहरू, साँचो चेलापनका विशेषताहरू। अब चेलापनको विशेषताहरूको कुरा गर्दा यो धेरै बृहत छ अनि सबै कुराहरू हामीले अहिले यहाँ चर्चा गर्न पनि सक्दैनौँ, तर ती धेरै विशेषताहरू मध्येमा महत्त्वपूर्ण दुईवटा विशेषताको बारेमा हामी आज यूहन्नाले लेखेको सुसमाचार 13 अध्याय र 14 अध्यायबाट हामी हेर्नेछौँ। यूहन्नाले लेखेको सुसमाचार 13 अध्याय र 14 अध्याय, यसमा आधारित भएर हामीले साँचो चेलापनका विशेषताहरूको विषयमा हामी हेर्नेछौँ। यूहन्नाले लेखेको सुसमाचार 13 अध्यायको 34 पददेखि 14 अध्यायको 6 पदसम्म म पढ्छु। यहाँहरूले बाइबलमा हेर्न सक्नुहुन्छ। यूहन्ना 13:34 यहाँ यसरी लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? येशूले जवाफ दिनुभयो, म जहाँ गइरहेछु तिमी अहिले मलाई पछ्याउन सक्दैनौ, तर पछि त तिमीले मलाई पछ्याउनेछौ। पत्रुसले उहाँलाई भने, प्रभु, म किन अहिले नै तपाईँलाई पछ्याउन सक्दिनँ? तपाईँको निम्ति म आफ्नो प्राण दिनेछु। येशूले जवाफ दिनुभयो, के तिमी आफ्नो प्राण मेरो निम्ति दिनेछौ? साँच्चै म तिमीलाई भन्छु, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म भाले बास्ने छैन। अब 14 अध्यायको 1, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। 2, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? 3, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। 5 थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। परमेश्वरको वचन पढाइमा सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अनुसार हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ आज जुन वचन तपाईँले हामीहरूको लागि दिनुभएको छ। हामीले पढिराखेकै सुनिराखेकै, तर कतिचोटि व्यवहारमा ती कुरा उतार्नलाई हामीलाई गाह्रो परिराखेको, अप्ठ्यारो परिराखेको अवस्थाहरू हुनसक्छ। अनि यही प्रार्थना गर्छौँ प्रभु, आज तपाईँको वचन सुन्ने मात्र होइन प्रभु, त्यो वचन पालन गर्नका लागि जो सामर्थ्य हामीलाई चाहिएको छ दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। यी वचनहरू भुल्नबाट हामीलाई जोगाउनुहोस् अनि हामीहरूको दिनदिनको जीवनमा पालन गर्नका लागि प्रभु हामीहरूलाई तयार गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। अहिले हामी यो मार्च महिनाको अन्तिम अन्तिमतिर छौँ अनि अब केही समय पछाडि हामी गुड फ्राइडे अनि रेजरेक्सन सन्डे, पुनरुत्थानको आइतबार, अघि सूचनाहरू सुन्नुभयो, अनि त्यो समयको नजिक नजिकमा छौँ। अनि जुन हप्ता गुड फ्राइडे भनेर मनाउँछौँ त्यो हप्तामा भएको विशेष विशेष त्यो कामहरू अनि यो चाहिँ संसारको इतिहासलाई नै महत्त्वपूर्ण दिनहरू, महत्त्वपूर्ण समयहरू त्यो अन्तिम अन्तिमको हप्तामा भएको छ। अनि त्यो अन्तिम हप्तालाई कतिले होली विक, पवित्र हप्ता, कतिजनाले प्यासन विक, करुणाको हप्ता भनेर मान्ने गर्छन्। परमेश्वरले नै सबै दिनहरू सृष्टि गर्नुभएको हो, त्यसकारण कुन दिन महत्त्वपूर्ण र कुन चाहिँ कम महत्त्वपूर्णको कुरा त होइन। तर उहाँले गर्नुभएको काम हामीले त्यो अन्तिम हप्तामा हेऱ्यौँ भने यहाँनिर भएको यो कुराहरू हामीले यूहन्ना 13 अध्यायमा हामीले अगाडिबाट हेर्दै गयौँ भने येशू प्रभुले चेलाहरूको गोडा धुनुभएको घटना छ। अनि येशू प्रभुले चेलाहरूको गोडा धुनु भएर एउटा चेलापनको उदाहरण चाहिँ त्यहाँनिर पनि दिनुभएको, सेवक एउटा साँचो सेवकको उदाहरण त्यहाँ दिनुभएको छ। अनि त्यसको केही समय पछाडि उहाँले आफ्नै 12 जना चेलाहरू, जुन चेलाहरू यतिका लामो समयसम्म येशू प्रभुसँग सँगसँगै हिँडे, सिके, उनीहरूमध्ये कोही एकजनाले अब धोका दिने कुरा र पक्राइदिने कुरा बताउँदछ। अनि यही कुराहरू आउँदै गर्दाखेरि अब पत्रुससँग बातचित हुन्छ प्रभु येशूको। अनि त्यतिखेर पत्रुसले अनि अरू चेलाहरूले पनि यो कुरा थाहा पाउँछ, यतिका समयसम्म हामी जुन प्रभु येशूसँग हिँड्दैछौँ, सिक्दैछौँ, अब उहाँ हामीलाई छोडेर कतै जाँदै हुनुहुन्छ। अनि पत्रुसले चाहिँ तुरुन्तै जवाफ फर्काइहाल्छ, तपाईँ हामीलाई छोडेर कहाँ जानुहुन्छ? तपाईँ जहाँ जानुहुन्छ त्यहाँ म जान्छु, म मेरो प्राण दिन तयार छु। पत्रुसले तुरुन्तै त्यो प्रकारको प्रत्युत्तर दिएको घटना हामी यहाँनिर पाउँछौँ। अब त्यो चेलाहरूलाई कस्तो प्रकारको समय भयो होला? 3-3.5 वर्षसम्म येशू प्रभु सँगसँगै हिँडे। ती चेलाहरू जुन चेलाहरू माछा मार्दै थिए, उनीहरूको आफ्नो पेसा, आफ्नो व्यवसायको कामहरू गर्दै थिए। अनि प्रभु येशूले भन्नुभयो, मेरो पछि लाग। उनीहरूले आफ्नो पेसा, व्यवसाय, आफ्नो परिवार सबै छोडेर अब येशू प्रभुलाई विश्वास गरिकन येशू प्रभुको पछि लागेको, अब जसको पछि लागेको उहाँले नै भन्नुहुन्छ अब म जाँदैछु। अनि त्यो चेलाहरूको लागि यो वास्तवमा एउटा अन्यलको समय पनि भयो, यो के हुन लागेको, अनि जसको लागि हामी सबै कुरा छोडेर आयौँ, अब उहाँले हामीलाई छोडेर कहाँ जान लाग्नु भएको? उनीहरूको लागि यो पनि यो कुराले उनीहरूलाई सताइराखेको हुनपर्छ। अनि त्यस कारणले उहाँले सान्त्वनाको रूपमा भन्नुभयो, जहाँ म जाँदैछु त्यो चाहिँ तिमीहरूको निम्ति मैले ठाउँ तयार गर्न जाँदैछु। मेरो पिताको घरमा तिमीहरूको लागि बस्नका लागि प्रशस्त ठाउँहरू छन्, म चाहिँ तयार गर्न जाँदैछु, अनि फेरि म तिमीहरूलाई लिन आउनेछु। अब त्यो बिचमा चाहिँ उहाँ लिन आउने समयसम्म चाहिँ हामीले गर्नुपर्ने, हामीहरूलाई दिइएको जिम्मेवारी चाहिँ यही हो कि जाओ समस्त जातिलाई सुसमाचार सुनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो, मैले तिमीहरूलाई सिकाएका कुराहरू पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। उहाँले यो जाने बेलामा उहाँले यो महान आदेश दिएर जानुभयो। अनि त्योभन्दा अगाडि उहाँले चेलाहरूलाई 3 वर्षसम्म सिकाउँदै गर्दा विभिन्न कुराहरू सिकाउनु भयो। परमेश्वरले गर्नुभएको प्रेमको बारेमा सिकाउनु भयो, परमेश्वरले बनाउनु भएको योजनाको बारेमा सिकाउनु भयो, परमेश्वरले उनीहरूको लागि राखिदिनु भएको प्रतिज्ञाको बारेमा भरोसा गरेर बस्नलाई सिकाउनु भयो। अनि यो समयमा आएपछि अनि उहाँले भन्दै हुनुहुन्छ, अब 33 पदमा हेर्दाखेरि 33 पदमा यही यूहन्ना 13:33 साना बालक हो, केही बेरसम्म म तिमीहरूसँग छु, तिमीहरूले मलाई खोज्नेछौ र जसो मैले यहुदीहरूलाई भने अब तिमीहरूलाई पनि भन्दछु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ। जसले भन्नुभयो यो सबै कुराहरू छोड अनि मेरो पछि लाग, अब उहाँले भन्नुहुन्छ म जहाँ जाँदैछु त्यहाँ तिमीहरू आउन सक्दैनौ। अनि उहाँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँनिर आउन सक्दैनौ भन्ने भएको भए उहाँको पछि लाग्नुपर्ने आवश्यकता के थियो त? अर्कै व्यक्ति खोज्दा हुन्थ्यो होला। किनभने यतिका समयसम्म उनीहरूले बुझिरहेको छ अब उहाँले उनीहरूलाई उद्धार गर्नुहुन्छ, बचाउनुहुन्छ। उनीहरूलाई वास्तवमा उहाँले दिनुभएको सुसमाचार चाहिँ यही नै हो। उहाँले प्रेम गर्नुहुन्छ, त्यसै कारणले उहाँले बचाउनका लागि आउनुभएको हो। हो, उहाँलाई विश्वास गर्नेहरू स्वर्गमा जान्छन्, उहाँलाई विश्वास गर्नेहरू उनीहरूको साँचो घर स्वर्गमा छ, अनन्तको घर त्यहाँ छ। उहाँलाई विश्वास गर्नेहरू निको हुन्छन्। यी सबै कुराहरू छन्, यो पनि सबै असल सन्देश नै हो। तर साँचो सुसमाचार चाहिँ यो हो कि उहाँ चाहिँ पापमा फँसिराखेकाहरूलाई बचाउनलाई आउनुभएको हो। यही कुरा चाहिँ अब गएर अरू मानिसहरूलाई बताइदेऊ भनिकन उहाँले दिनुभएको यो आदेश। अब यो अन्तिमको समयमा जब उहाँ क्रुसको मृत्युमा, क्रुसमा सबै मानिसहरूको पापलाई बोकिकन मृत्यु भोग्नलाई क्रुसमा जान लाग्नु भएको छ, त्यो समयभन्दा केही अगाडि अनि उहाँले चेलाहरूलाई भन्नुभयो, अब केही समय तिमीहरूले मलाई देख्नेछौ, त्यस पछाडि तिमीहरूले मलाई खोजेर भेटाउँदैनौ, म जहाँ जाँदैछु त्यहाँ तिमीहरू आउन सक्दैनौ। अनि त्यसै कारणले अब के गर्ने भन्दा म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु। उहाँले एउटा नयाँ आज्ञा दिनुभयो अनि त्यो आज्ञा चाहिँ हो प्रेमको आज्ञा। अब हामीले यहाँ चेलापनको कुरा हेर्दाखेरि पनि हामीले पाउनु पर्ने यहाँ देख्ने चाहिँ दुईवटा मुख्य कुराहरू चाहिँ एउटा प्रेमको सन्देश हो, एउटा प्रेम साँचो चेलापनको उदाहरण, साँचो चेलापनको विशेषतामा नभई नहुने भनेको चाहिँ एउटा प्रेम, अनि अर्को चाहिँ उहाँले गर्नुभएको प्रतिज्ञामा भरोसा। यो दुईटा चाहिँ हुनै पर्ने। अनि उहाँले आज्ञाको रूपमा दिनुभयो, म तिमीहरूलाई एउटा नयाँ आज्ञा तिमीहरूलाई दिँदछु कि तिमीहरू एकले अर्कालाई प्रेम गर। यो त पुरानो समयदेखि नै बताइएको सिकाइएको कुराहरू हो। अनि मोसा मार्फत पनि 10वटा आज्ञाहरू दिइयो। त्यो 10वटा आज्ञाको कुराहरूमा पनि पछि गएर अरू कतिवटा आज्ञाहरू थप्दै गए। अनि जब प्रभु येशूलाई फरिसीहरूले सोध्न लागे, गुरुज्यू व्यवस्थामा महान आज्ञा कुन हो? मत्ती 22 अध्यायको 37 अनि 38 पदमा, 36, 37, 38 पदमा हामी पाउँछौँ कि व्यवस्थामा महान आज्ञा कुन हो? अनि उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। अनि दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। उहाँले अगाडि नै यो कुराहरू बताइसक्नु भएको थियो। मोसा मार्फत दिएको 10वटा आज्ञाहरूलाई समेटेर यो दुईवटा आज्ञामा उहाँले सीमित पार्नुभयो। अनि वास्तवमा सबै कुराहरू चाहिँ, व्यवस्थाका सबै कुराहरू चाहिँ यसैमा अडिएको छ भनेर पनि उहाँले बताउनु भयो। अब उहाँले जाने बेलामा पनि फेरि यही भन्नु, म तिमीहरूलाई नयाँ आज्ञा दिँदछु, तिमीहरूले एकले अर्कालाई प्रेम गर। अगाडि बताएको पनि प्रेमको नै सन्देश हो, प्रेमकै हो आज्ञा। अब यहाँनिर बताएको प्रेम चाहिँ तिमीहरूले एकले अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। अब उहाँले चाहनु भएको यो प्रेम चाहिँ उहाँले चेलाहरूलाई भन्दै गर्दाखेरि चाहिँ तिमीहरूलाई मैले जस्तो प्रेम गरेको छु त्यस्तै प्रेम तिमीहरूले एकले अर्कालाई गर। यो सुन्नमा मिठो छ, बोल्नमा छिटो छ, जम्मा दुईवटा साढे दुईवटा अक्षरले लेखिएको शब्द। अनि हामीले यतिका यो मोटो बाइबल पनि पढ्दै जाँदाखेरि यसलाई एक शब्दमा हामीले भन्नु पर्यो भने त्यो भनेको पनि प्रेम नै हो। र परमेश्वरले आफूलाई चिनाउनु हुँदाखेरि पनि उहाँले चिनाउनु भयो उहाँ प्रेम हुनुहुन्छ। अनि यदि चेलाहरूमा त्यो प्रेम छैन भने कसरी उनीहरू येशूको चेला हुन सक्छ? कसरी हामीहरूमा यदि त्यो प्रेम छैन भने कसरी हामीहरूले अरूलाई येशू प्रभुको चेला हुनलाई उत्साह दिन सक्छौँ? अनि बाइबल बोक्नेहरूलाई मात्र होइन, तपाईँलाई मलाई मात्र होइन, संसारमा मलाई लाग्छ संसारमा लगभग सबैजनालाई मनपर्ने शब्द र सबैलाई चाहिएको खाँचो आवश्यकता यही नै हो। तर सबैलाई खड्किराखेको नपाएको कुरा पनि यही नै हो। किनभने हामी मानिसहरू धेरै स्वार्थी छौँ। मलाई प्रेम चाहिएको छ, तर मैले चाहिँ अर्कालाई प्रेम गर्नलाई मलाई मतलब छैन। येशू प्रभुले गर्नुभएको प्रेममा चेलाहरू कस्तो थियो भनेर उनीहरूको पृष्ठभूमिको आधारमा उहाँले प्रेम गर्नुभएको होइन। कोही चेलाहरू माछा मार्दै थिए, कोही अरू विभिन्न परिस्थितिमा थिए, कोही कर उठाउने कामहरू गर्थे। जब प्रभुले बोलाउनु भयो उनीहरूलाई उनीहरूको त्यही अवस्थामा नै उहाँले बोलाउनु भयो। उनीहरूको योग्यता, उनीहरूको क्षमता, उनीहरूको धन सम्पत्ति, उनीहरूको असल असल व्यवहार, उनीहरूले अरूहरूलाई गरेको उपकार हेरेर उहाँले प्रेम गर्नका लागि आउनुभएको थिएन। तर यो चाहिँ उहाँको निस्वार्थ प्रेम हो। यो चाहिँ स्वार्थरहितको अनि अनन्तको प्रेम हो। अनि यसलाई हामीहरूले अगापे प्रेम भनेर भन्छौँ। अनि यो प्रेम, जुन प्रेम अब येशू प्रभुले गर्नुभयो, त्यही प्रेमको प्रत्युत्तर उहाँले चाहिराख्नु भएको छ, त्यही प्रकारको प्रेम गर। अनि यो प्रेममा ईर्ष्या हुँदैन, यो प्रेममा क्षमा हुन्छ। अनि आज हामीहरूलाई मैले गल्ती गरेको छु, मलाई कसैले क्षमा दियोस्, यो चाहिँ चाहिएको छ। तर कसैलाई मैले क्षमा दिन पर्ने भयो भने चाहिँ हामी सक्दैनौँ। सबैले नै मलाई प्रेम गरोस् भन्ने सबैलाई चाहिन्छ, तर मैले चाहिँ अरूलाई प्रेम गर्नुपर्ने छ भने हामीलाई त्यहाँनिर चाहिँ गाह्रो छ। परमेश्वरले दिनुभएको आज्ञामा त मत्ती 22:36, 37, 38मा त दुईवटा कुराहरू थिए। एउटा चाहिँ तैँले आफ्नो परमप्रभु परमेश्वरलाई सारा हृदय, सारा प्राण र सारा समशक्तिले प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु भन्ने कुरा एउटा थियो भने अर्को चाहिँ तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। अनि साँचो छिमेकी चाहिँ को हो त भनेर पनि उहाँले दृष्टान्तमा बताउनु भयो। यसरी उहाँले चाहनुभएको चाहिँ अब उहाँले चाहनुभएको चाहिँ उहाँले गर्नुभएको जस्तै प्रेम हो। यूहन्ना 3:16 लेखिए अनुसार त्यहाँ बताएको चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिइहाल्नुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरू नाश हुने छैनन्, तर तिनीहरूले अनन्त जीवन पाउनेछन्। त्यहाँनिर परमेश्वरले कुनै प्रकारको त्यहाँ मानिसहरूलाई उनीहरूको पृष्ठभूमि हेरेर प्रेम गर्नुभएको थिएन। यो चाहिँ निस्वार्थ प्रेम, शर्त नभएको प्रेम, यो उहाँले गर्नुभयो। अनि आज हामीहरूले पनि त्यस्तै गरिकन प्रेम गर्नुपर्ने। यदि त्यो प्रेम हामीहरूको हृदयमा छ भनेदेखि त्यो प्रेमले नै हामीलाई देखाउँछ हामी उहाँको साँचो चेलाहरू हौँ। यदि त्यो प्रेम हामीहरूको हृदयमा छ भने त्यो प्रेमले नै हामीहरूलाई बाध्य गराउँछ अब हामीहरूले अरूहरूलाई पनि उहाँको सन्देश दिनलाई जानुपर्छ, उहाँको सन्देश दिनलाई जानुपर्छ र परिआएको खण्डमा प्राण दिन तयार हुनपर्छ। यो प्रेमको कारण परमेश्वरले जब प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो अनि प्रभु येशू ख्रीष्टको लागि यो कुरा सजिलो थिएन। त्यसै कारणले अब यो अन्तिम हप्ता जब आउँदछ, त्यो अन्तिम हप्ताको समयमा उहाँको लागि कष्टप्रद समय पनि थियो। उहाँले उदाहरणहरू दिएर कतिवटा कुराहरू सिकाउँदै जानुभयो, चेलाहरूको गोडा दिनुभयो। हामी बिहिबारको त्यो रातमा उहाँले गर्नुभएको मन्डे थर्सडे नम्रताको बिहिबार भनेर भन्छौँ। अनि उहाँले चेलाहरूको गोडा धोएर उदाहरण देखाउनु भयो। आज हामीले गएर कसको फोहोर छ खुट्टाहरू भनेर धोएर देखाउनको लागि मात्रै होइन, तर यो चाहिँ हृदयबाट गर्नुपर्ने कुराको लागि हो। उहाँले त्यो उदाहरणहरू दिएर सक्नु भएपछि अनि उहाँले भन्नुभयो, मैले जस्तै प्रेम तिमीहरूले एकले अर्कालाई गर। अनि अझै पनि बाँकी थियो, किनभने जब उहाँ अब गेत्समनीको बगैँचामा जानुहुन्छ अनि उहाँले प्रार्थना गर्दै गर्नुहुन्छ, उहाँले परमेश्वरले दिनुभएको आदेशलाई लिइकन उहाँ आउनुभएको, अनि उहाँले यो आज्ञा पालन गर्नका लागि उहाँ चाहिँ परमेश्वरसँग प्रार्थनामा समय बिताइराख्नु भएको छ। अनि यो आज्ञा पालन गर्ने कुराको लागि उहाँ अघि बढिराख्नै भएको छ। तर उहाँलाई पनि यो चाहिएको छ, अब अर्को उपाय नै छैन, अर्को उपाय नै छैन कि उहाँले क्रुसमा प्राण दिनै पर्छ। अनि उहाँले सोध्नु पनि भयो परमेश्वरलाई, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, अर्को केही उपाय छ? प्रभु येशूको परमेश्वरप्रतिको एक प्रकारको प्रश्न जस्तै देखिन्छ, अर्को केही उपाय छ यदि म क्रुसमा नचढिकन यो काम हुन सक्छ? तर यो अर्को उपाय नै छैन। येशू प्रभु बाहेक अर्को कोही व्यक्ति क्रुसमा चढेर मानिसहरूको पाप क्षमा हुन सक्ने अवस्था छ? त्यो पनि छैन। अनि उहाँले भन्नुभयो, तापनि तपाईँको इच्छा पुरा होस्। अनि उहाँले हामीहरूको लागि त्यो कष्टको घुटको सहनलाई, पिउनलाई तयार हुनुभयो। उहाँले गर्नुभएको प्रेम चाहिँ त्यो प्रेम थियो। उहाँ क्रुसमा चढ्नलाई जाँदै हुनुहुन्थ्यो अनि उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरूले यदि यस्तै प्रेम गर्छौ भने संसारले तिमीहरूलाई चिन्नेछन्, तिमीहरू चाहिँ साँचो चेलाहरू हौ। अनि चेला हुनका लागि चाहिँ यो गर्नुपर्ने रहेछ प्रेम। तर हामीहरू विचार गरौँ, अहिलेको संसार, अहिलेको अवस्था, परिस्थितिहरू, हत्या, हिंसा, चोरी, डकैती, विभिन्न प्रकारका सामाजिक अपराधहरू, अनि यदि प्रेम हुनु हो भनेदेखि यो सबै कुराहरूको समाधान हुन सक्थ्यो।
सबैलाई चाहिएको चाहिँ नि यही नै हो। अब आफूले आफूलाई चाहिएको व्यक्तिलाई मात्रै बचाउनका लागि अर्काको हत्या पनि गर्न तयार छन्। मानिसहरूमा त्यो प्रेमको जोस त छ, तर यहाँ बताएको त्यो प्रेम चाहिँ पाएका छैनन्। ईर्ष्या छ, डाह छ, सीमित व्यक्तिलाई, आफूले चाहेको व्यक्तिलाई मात्रै माथि उठाउनका लागि अरू व्यक्तिहरूप्रति भ्रष्टाचार गर्नु परेको छ, नराम्रो कामहरू गर्नु परेको छ। तर उहाँले चाहिराख्नु भएको छ प्रेम हट्न हुँदैन, प्रेम चाहिँ हामीहरूको जीवनमा रहिरहन पर्छ। अब मैले अहिले प्रेम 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 भन्दै जुन कुरा बताएँ, वास्तवमा अहिले संसारकै लागि सबैभन्दा उच्चारण गर्नलाई सबैभन्दा सजिलो शब्द, तर व्याख्या गर्नका लागि सबैभन्दा गाह्रो कुरा नै यही नै हो। कतिजनालाई हामीलाई जीवनभरि नै लाग्छ वास्तवमा साँचो प्रेम भनेर के हो भनेर बुझ्नका लागि, यदि येशू प्रभुलाई बुझेका छैनौँ भने। जो जतिले येशू प्रभुलाई आफ्नो जीवनमा साँचो मुक्तिदाता र प्रभु भनिकन चिनेका छैनन्, उनीहरूले कुनै पनि प्रकारको प्रेमलाई वास्तविक रूपमा बुझ्न सकेको हुँदैन। प्रेम विभिन्न प्रकारका हुन्छन्। साथीलाई गर्ने प्रेम, आफ्नो अभिभावकलाई गर्ने प्रेम, विभिन्न प्रकारका प्रेमहरू होला। मानिसहरूले अरू प्रकारका वनस्पति, जीव जन्तुहरूलाई गर्ने प्रेम, त्यो पनि एक प्रकारको प्रेम हो। अनि प्रेम धेरै खालका छन्, तर जबसम्म हामीले येशू प्रभुले भन्नुभएको यो प्रेमलाई बुझ्दैनौँ, तबसम्म हामीले प्रेमको व्याख्या गर्न नै सक्दैनौँ। अब पावलले कोरिन्थीहरूको मण्डलीलाई लेखेको पहिलो पत्र, पहिलो कोरिन्थी 13 अध्याय, जसलाई पावलले लेखेको प्रेम पत्र पनि भनेर भन्छ, लभ लेटर। त्यहाँनिर हामीले हेर्दाखेरि प्रेमलाई केही हदसम्म चिन्नलाई सजिलो हुन्छ। अनि पहिलो कोरिन्थी 13 अध्यायको 4 भन्छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाह गर्दैन न सेखी गर्छ, प्रेम हठी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। 7 पदमा प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ, अनि प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ, तर प्रेमको अन्त्य कहिल्यै हुँदैन। अनि कहिल्यै अन्त्य नहुने यो कुरा यदि हामी चाहन्छौँ भनेदेखि, यो कुरा यदि हामीले अवलम्बन गर्छौँ भनेदेखि, अनि स्वयं येशू प्रभुले भन्नुहुन्छ, तिमीहरू मेरो साँचो चेलाहरू हौ। तर यसरी भने जस्तै गरिकन पालन गर्नलाई यति सजिलो छैन। हामीले यूहन्नाको 21 अध्यायमा हामीले हेऱ्यौँ भने प्रभु येशूले अन्तिम अन्तिम समयमा पत्रुसलाई सिकाउँदै जाँदाखेरि 21 अध्यायको 15 पदमा आउँदा त्यहाँनिर प्रभु येशूले भन्नुहुन्छ, सिमोन पत्रुस, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले दोस्रो पल्ट त्यसै गरी सोध्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। तेस्रो पल्ट उहाँले भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई भन्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? अनि तिनले उहाँलाई भने, प्रभु, तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भने तपाईँलाई थाहा छ। अनि प्रभु येशूले भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। यो नेपालीमा हामीले हेर्दा प्रेम भन्ने शब्द देख्यौँ। पुरानो संस्करणमा हेऱ्यौँ भनेदेखि माया भन्ने शब्द लेखेको छ, अनि अन्तिममा प्रेम भन्ने शब्द, त्यहाँ दुईवटा शब्दहरू। त्यसै माया र प्रेममा के फरक होला त जस्तो हामीहरूलाई लाग्ला। अङ्ग्रेजीमा हेऱ्यो भने त त्यो पनि छैन। अङ्ग्रेजीमा LOVE love, चारवटा लेटर लभ, यति नै भयो, सक्यो। तर यसको मूल भाषामा यहाँ हेऱ्यो भने प्रभु येशूले वास्तवमा पत्रुसलाई सोधिरहनु भएको चाहिँ, पत्रुस, के तिमी मलाई आगापे गर्छौ?
प्रभुले सोधिराख्नु भएको त्यो प्रेम जुन चाहिँ अहिले यहाँनिर यूहन्ना 13:34 हामीले पढेका थियौँ, तिमीहरूले एकले अर्कालाई प्रेम गर, मैले तिमीहरूलाई गरेको जस्तै प्रेम तिमीहरूले मलाई गर। प्रभुले चाहनुभएको त्यो थियो। अनि के तिमी मलाई त्यो प्रेम गर्छौ? के तिमी मलाई आगापे गर्छौ? तर पत्रुसको त्यो जवाफमा हामीले यसको मूल भाषामा हेऱ्यो भने, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ म तपाईँलाई फिलेओ गर्छु, म तपाईँलाई माया गर्छु। फेरि पनि प्रभुले सोध्नुहुन्छ, हे यूहन्नाको छोरो सिमोन, के तिमी मलाई आगापे गर्छौ? के तिमी मलाई आगापे गर्छौ? अनि पत्रुसको जवाफ चाहिँ त्यहाँनिर छ, जो प्रभु तपाईँ जान्नुहुन्छ त म तपाईँलाई फिलेओ गर्छु, तपाईँ जान्नुहुन्छ त म तपाईँलाई माया गर्छु। अनि प्रभुले चाहनु भएको चाहिँ त्यहाँ हामीले यो देख्छौँ, आगापे त्यो प्रेम जुन मैले तिमीहरूलाई आज्ञा गरेको थिएँ, जुन प्रेम मैले तिमीहरूलाई भनेको थिएँ, के त्यो प्रेम तिमी गर्छौ? यो समयमा बताएको आज्ञा पत्रुसलाई, तर पत्रुसले यो बेलासम्ममा यो कुरालाई प्रेम र मायालाई, आगापे र फिलेओलाई, फिलेओ चाहिँ एकले अर्कालाई, मानिसले मानिसलाई, दाजुभाइलाई गर्ने प्रेम, अनि त्यो प्रेममा उसले सीमित सम्झिराखेको छ। अनि र पनि प्रभुले भन्दै हुनुहुन्छ, ठिकै छ, तिमी यही प्रेम गर्छौ भने पनि मेरा पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूलाई हेरचाह गर। आज के प्रभुले भन्नुभएको त्यो प्रेम, आज प्रभुले पत्रुसलाई जब सोध्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई अगापे गर्छौ? अनि हाम्रो जवाफ के हुन्छ? आज हामीलाई गाह्रो छ, हामी सबैलाई त्यो प्रकारले प्रेम गर्न सक्दैनौँ, तर जतिलाई चिन्छौँ, जति हामीहरूको अगाडि छ, जो हाम्रो छिमेकी हो, के त्यो छिमेकीलाई हामीले प्रेम गर्दैछौँ? प्रेम गर्दै छैन भनेदेखि हामीले चेलापनको कुरा गरेर किन एकले अर्कालाई ढाँट्ने, किन नाटक गर्ने? प्रभुलाई यो प्रकारको नाटक गरेको मन पर्दैन, उहाँले हृदयको कुरा हेर्नुहुन्छ। हामीले एकछिन अगाडि मात्रै भजनमा पनि गाउँदै थियौँ, हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र भन्दा पनि कति महान छ। हामी चर्चा गर्दैछौँ, व्याख्या गर्दैछौँ, त व्याख्या गर्नै नसक्ने चाहिँ प्रेम। अनि उहाँले हामीहरूको जीवनबाट यो कुरा चाहिराख्नु भएको छ। अनि उहाँले भन्नुभयो, पाठाहरूलाई खुवाऊ, भेडाहरूलाई हेरचाह गर। अन्तिममा उहाँले भन्नुभयो, जाओ सुसमाचार सुनाओ। सुसमाचार सुनाउने पनि यही नै कुरा बताउने हो, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको सबै अवस्था र परिस्थितिबाट उहाँ बचाउन चाहनुहुन्छ। कि यति हामी भन्नुका लागि हामीलाई प्रेम गर्नुहुनेलाई यो प्रत्युत्तर दिन तयार छैनौँ? अब यो प्रेम त्यति सजिलो छैन, कतिले कष्ट दिन्छन्, दुःख दिन्छ, सतावट छ। त्यो सतावट र दुःख कष्टको बावजुद पनि हामीले क्षमा जब दिँदछौँ, त्यहाँ प्रेमको एउटा झल्को आउँदछ। जब उनीहरूलाई हामीले भन्दछौँ, तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरले प्रेम गर्नुहुन्छ, बचाउनुहुन्छ, यही नै उहाँले चाहनुहुन्छ। हामीले यो कुरा अरूहरूलाई बताइदिउँ, यो कुराहरूलाई सिकाइदिउँ। तर हामीहरूको जीवनमा आफ्नै घर परिवारभित्र पनि यो कुराहरू हुन सकिराखेको हुँदैन। अनि पहिलो यूहन्ना 2:10 र 11 हामीले हेऱ्यौँ भने, पहिलो यूहन्ना 2:10 र 11 हेर्दा त्यहाँनिर बताउँछ, 9 पनि हेरौँ, जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमा नै छ। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। 11 पनि पढौँ, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ त्यो थाहा पाउँदैन, किनभने अन्धकारले त्यसलाई अन्धो पारेको हुन्छ। हामी अन्धकारमा नै छौँ कि त त्यो ज्योतिमा छौँ? हामी विचार गरौँ, यदि ज्योतिमा आएका छौँ भनेदेखि हामीले चाहिँ आफ्नो भाइलाई प्रेम गर्नुपर्छ। आफ्नो भाइलाई प्रेम गर्न नसक्नेले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? अझ यही 2 अध्यायको 15-16 पनि हेर्दै जाँदा त्यहाँ भन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। अनि कोरिन्थीहरूलाई लेख्दा पावलले त्यहाँ बताउँछ, प्रेम, आशा र विश्वास, यो तीनवटा कुराहरू चाहिँ रहिरहन्छन्। अनि यसमा सर्वोत्तम चाहिँ प्रेम नै हो।
उहाँले त्यो सर्वोत्तम कुरा चाहिँ हामीहरूलाई दिनु भएको छ। अनि हामी चाहिँ के गर्दैछौँ? यो यूहन्ना 14 पछाडितिर हामीले हेर्दै गयौँ भने 15 पदतिर त्यहाँनिर छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। अनि प्रेम गर्ने चाहिँ त्यही हो जसले उहाँको आज्ञा पालन गर्छ, जसले उहाँको वचन पालन गर्छ। उहाँको वचन पालन गर्नका लागि उहाँको वचन थाहा हुनपर्छ। उहाँको वचन थाहा पाउनका लागि उहाँको वचन सुन्नुपर्छ, पढ्नुपर्छ अनि अभ्यास गर्नुपर्छ। अझै तल 21 पदमा हामीले पढ्यौँ भने यूहन्ना 14:21 हामीले पढ्दा त्यहाँ मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछन्, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। पहिलो यूहन्ना 2:5 पढ्दा त्यहाँ लेखेको छ, तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छ। त्यसकारण आज हामीले याद गरौँ, चेलापनमा उहाँले हामीलाई चाहिरहनु भएको चाहिँ प्रेम। प्रेम जसरी उहाँले हामीलाई गर्नुभयो त्यसै गरी हामीले उहाँलाई प्रेम प्रकट गर्नुपर्ने। तर यस पछाडि जब पत्रुसले जवाब दियो, म त प्राण पनि दिन तयार छु, अनि त्यतिखेर प्रभुले भन्नुभयो, त्यतिखेर साँच्चै म तिमीलाई भन्दछु, म तिमीलाई भन्छु, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म भाले बास्ने छैन। एकछिन अगाडि यसो भनेको यही पत्रुसले अब जब प्रभु येशू ख्रीष्टको पक्राउ पर्दछ अनि मानिसहरूले त्यहाँनिर यो पनि यही येशूसँग थियो भन्दा म चिन्दिनँ, म चिन्दिनँ भन्यो यही पत्रुसले। तर उसको अवस्था जस्तो सुकै भए तापनि परमेश्वरले प्रेम गर्नुभयो अनि त्यो प्रेम गर्नुभएको कारणले गर्दाखेरि यो अवस्थामा चिन्दिनँ भनेर बताएको व्यक्तिलाई पनि उहाँले अब चुन्नुभयो अनि उहाँको महान काममा उसलाई प्रयोग गर्नुभएको छ, किनभने उसले पश्चाताप गरिकन आयो। आज हामीहरूको प्रेम चाहिँ यो चाहिँ जीवनभरि गरिरहने अभ्यास हो। यो आफैमा सिद्ध भइहालेको हुँदैन। हामी आफैले यसलाई सिद्ध बनाउन सक्दैनौँ, यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यसकारण जब हामीले यो काम गर्दै जान्छौँ अनि जब यसमा चुक्दछौँ, हामीले क्षमा मागिकन उहाँ कहाँ आउनु पर्दछ। यहाँ एउटा चेला थियो, उसले चिन्दिनँ भन्यो, तर उसले क्षमा माग्यो, प्रभु कहाँ गयो। अर्को चेला थियो, त्यो चेलाले चाहिँ चिन्छु भनेर अब यहुदीहरूलाई चिनाइदिनलाई लग्यो, तर पक्राइदिनका लागि उसको हृदय चाहिँ वास्तवमा लोभले भरिएको थियो। अनि प्रेमले लोभ गर्दैन, डाहा गर्दैन, सेखी गर्दैन। अर्थात् उसले चिन्छु त भन्यो, तर त्यसमा साँचो प्रेम थिएन। अनि त्यसकारण त्यो प्रकारले चाहिँ उसलाई आफ्नो जीवनलाई नाश गर्नका लागि उक्सायो। अब यस पछाडि 14 हेर्दाखेरि तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वर माथिको विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न गइरहेछु। अनि मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु त्यहाँ जाने बाटो चिन्छौ। अनि उहाँले चाहिँ अब जानु खोज्दैछ, तिमीहरू व्याकुल हुनु पर्दैन, जहाँ जाँदैछौ तिमीहरूले त्यो बाटो चिन्छौ, म फेरि तिमीहरूलाई लिन आउनेछु। यो प्रतिज्ञा उहाँले चेलाहरूलाई दिनुभयो अनि यो चाहिँ आज तपाईँलाई अनि मलाई पनि दिनुभएको। उहाँ लिन आउनुहुन्छ अनि हामी उहाँसँगै रहनेछौँ। उहाँले बनाउनु भएको त्यो बाटो हामी चिन्छौँ, उहाँसँगै रहनको लागि हामी उत्साहित छौँ। यदि त्यो उत्साहित छौँ भनेदेखि आज हामीले अरूलाई प्रभुको सन्देश पुर्याउँदै चेला बनाउनु पर्छ, चेला बनाउनु पर्छ। यदि उहाँ लिन आउनुहुन्छ भनेर यदि हामी त्यो प्रतीक्षामा बस्न सक्छौँ भनेदेखि हामीले यो काम गर्नुपर्छ। अनि थोमाले भन्छ, हे प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामी जान्दैनौँ, अनि हामीले बाटो कसरी चिन्ने, बाटो कसरी चिन्ने? अनि येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। ज्ञानेश्वर मण्डलीमा यहाँ पछाडि लेखेको यो बाटो, सत्य र जीवन म नै हुँ। येशू प्रभुले आफूलाई चिनाउनु भयो, बाटो म नै हुँ। उहाँले अब पिता कहाँ जाने बाटो सजिलो छैन, सजिलो छैन।
अनि त्यो बाटो उहाँले क्रुसको मृत्युद्वारा हामीहरूको लागि बनाइदिनु भयो। त्यो बाटो रमाइलै रमाइलो कहानीले भरिएको बाटो होइन। त्यो बाटोमा परमेश्वरको प्रेमको सन्देश छ। त्यो बाटोमा उहाँले हामीहरूको निम्ति सहनु भएको कोर्राको चोटहरू छ। त्यो बाटोमा उहाँले प्रार्थना गर्नु हुँदाखेरि उहाँको शरीरबाट रगतको रूपमा निस्केको थोपा थोपा त्यो बाटोमा छ। अनि त्यो बाटोमा चाहिँ क्रुसको मृत्यु छ। अनि त्यो बाटोमा क्रुसको मृत्यु मात्रै होइन, त्यो बाटोमा चाहिँ उहाँ चिहानमा रहनु भएको कुरा पनि छ। अनि त्यो बाटो चाहिँ पुनरुत्थानले रच्नु भएको त्यो बाटो हो। अनि उहाँले भन्नुहुन्छ त्यो बाटो चिन्छौँ। यदि उहाँ हामीहरूको निम्ति मर्नु भएको हो, मेरो निम्ति मर्नु भएको हो, मेरो पाप पखाल्नु भएको हो, मेरो निम्ति उहाँले मृत्युबाट विजय प्राप्त गरिकन आउनु भएको हो भनेर उहाँको पुनरुत्थानलाई, मृतकबाट बौरी उठ्नु भएको पुनरुत्थानलाई इस्टर र अरू कतिवटा कार्यक्रमहरूमा साट्नु भएको छैन भनेदेखि उहाँले भन्नुहुन्छ तिमीहरू साँचो चेला हो। आज मानिसहरूले विभिन्न प्रकारका नाम दिएर कार्यक्रममा सीमित गरिराखेका हुन्छन्। Easter egg, Easter Sunday, Easter baptism, तर यो त पुनरुत्थानको कुरा हो। उहाँले त्यो बाटो भन्नुहुन्छ, त्यो बाटो म नै हुँ, जुन बाटो चाहिँ मैले क्रुसमा भोगेको मृत्युद्वारा लेखेको छु, त्यो बाटो जसलाई मैले पुनरुत्थानद्वारा तयार गरेको छु, त्यो बाटो तिमीहरू चिन्छौ अनि तिमीहरू मसँगै हुनेछौ। अनि सत्य म नै हुँ, सत्य म नै हुँ। अनि उहाँले भन्नुभयो त्यो सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछन्। अब हामीहरूको लागि सत्य के हो भन्ने चाहिएन। अब हामीहरूको लागि त सत्य उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। के भन्नुको लागि चाहिँ कुनै वस्तु हुनुपर्छ, व्यक्ति हो भने चाहिँ को हुन्छ। त्यस कारणले हामीलाई वास्तवमा सोध्नुपर्ने कुरा त सत्य को हुनुहुन्छ भन्ने कुरा, अनि सत्य चाहिँ उहाँ नै हुनुहुन्छ, एक मात्रै सत्य। अब संसारले चाहिँ यसरी चिनिराखेको छ, स्वर्ग लैजाने बाटो, स्वर्ग लैजाने सत्य अनि बाटो धेरैवटा छन्। जसलाई विश्वास गरेर गए पनि हुन्छ, जसलाई विश्वास गरे पनि साँचो रूपले विश्वास गर, तिमी स्वर्ग जान्छौ। प्रभु येशूले पनि पितालाई सोध्नुभयो, हुन सक्छ भने यो कचरा मबाट हटाइदिनुहोस्। तर प्रभु येशू नै क्रुसमा जानुपर्ने थियो। उहाँ बाहेक पिता कहाँ जाने अर्को कुनै पनि बाटो छैन। उहाँ बाहेक पिता कहाँ जाने अर्को कुनै उपाय छँदै छैन। त्यस कारणले गर्दा हामीलाई होइन यो माने पनि त्यो माने पनि उसलाई माने पनि उसलाई माने पनि साँचो रूपले माने त स्वर्ग गइन्छ। अरूलाई सुन्दाखेरि राम्रो लाग्छ होला, धार्मिक सहिष्णुता देख्छ होला, तर आज हामीले भन्दाखेरि कतिलाई अलिकति रिस उठ्ने हुनसक्छ होला, किन उनीहरूकै प्रभु येशू मात्रै बाटो, उनीहरूकै प्रभु येशू मात्रै सत्य, उनीहरूकै प्रभु येशू मात्रै जीवन। तर यथार्थ चाहिँ यही नै हो। सत्य तपाईँलाई मन परे पनि नपरे पनि सत्य सत्य नै हो। अनि जित चाहिँ सत्यको नै हुन्छ। अनि सत्य चाहिँ उहाँ मात्रै हुनुहुन्छ। यदि उहाँ मात्रै नहुनु भएको भए, हे पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भन्दा त्यो कचौरा हटेर अब उहाँ क्रुसमा जानुपर्ने नै थिएन, अर्कोलाई पनि पठाउन सकिन्थ्यो होला। तर त्यो क्रुसको बाटो भएर जान परेको छ, त्यो क्रुसको बाटो उहाँले रोज्नु भएको हो। त्यसकारण हामीहरूले अब अरूहरूलाई सजिलो पार्नलाई, अरूहरूले पनि मन पराउला नि भनेर चाहिँ सुसमाचार सुनाउने कुरामा येशू प्रभु पनि त्यस्तै अरू अरू धर्मगुरुहरू जस्तै एकजना धार्मिक गुरु हो भन्न लाग्नु भने गलत, त्यो पाप हो, त्यो भन्नै नमिल्ने कुरा हो। त्यो चाहिँ यसो भन्दाखेरि अर्कोले रुचाउँछ होला, मन पराउँछ होला, त्यो चाहिँ नमिल्ने कुरा हो। त्यो उहाँ चाहिँ एकमात्रै बाटो हुनुहुन्छ, एकमात्रै सत्य, अनि जीवन चाहिँ उहाँमा मात्रै छ। अनि त्यो जीवन उहाँले तपाईँ अनि मलाई दिन चाहनुहुन्छ। त्यो जीवन त्यो मानिसहरू जो समस्यामा छन्, त्यो जीवन नपाएर जो अँध्यारोमा हराइरहेका छन्, उनीहरूलाई यही जीवनमा डोर्याउनको लागि, यही जीवन दिनको लागि उहाँले भन्नुहुन्छ, जाओ समस्त जातिलाई चेला बनाओ। त्यसकारण उहाँले भन्नुभयो, अब बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। आज हामीले यदि उहाँलाई चिन्छौँ भन्छौँ भने हामी एकचोटि आफूलाई सोधौँ, जीवनमा विभिन्न प्रकारका समय परिस्थितिहरू आउँदछ, कहिले को व्यक्तिप्रति घृणा लाग्दछ, घृणा लाग्दै गर्दा एकचोटि आफूलाई सोधौँ, मैले परमेश्वरलाई प्रेम गर्दैछु, परमेश्वरले भन्नुभएको प्रेमको आज्ञा मसँग छ। कसैलाई क्षमा दिनुपर्ने बेलामा जब क्षमा दिन सकिराखेका हुँदैनौँ, एकचोटि आफूलाई सोधौँ, के परमेश्वरले दिनुभएको आज्ञा अनुसारको प्रेम ममा छ? जब कसैप्रति कसैले कष्ट दिएको कारणले गर्दाखेरि हामीमा बदलाको भावना आउँदछ, त्यतिखेर एकचोटि आफूलाई सोधौँ, परमेश्वरले मलाई प्रेमको आज्ञा दिनुभएको हो, त्यो आज्ञा छ म कहाँ? अनि जब हामीहरूलाई यो संसारमा भएका विभिन्न अवस्था परिस्थितिहरूको कारणले, हामीहरूको जीवनमा भएका उतार चढावको कारणले गर्दाखेरि हामीहरूलाई विभिन्न प्रश्नहरूले भरिँदछ, त्यतिखेर परमेश्वरले दिनुभएको प्रतिज्ञालाई हामी सम्झँदैछौँ। भयो सबै यस्तै त रहेछ नि भनेर उहाँलाई त्यागेर अर्कै बाटो जान खोजेको बेलामा उहाँले मेरो निम्ति बनाउनु भएको बाटो कसरी बनाउनु भएको हामी सम्झिन सक्छौँ। एकचोटि हामी विचार गरौँ। प्रभुले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। अनि म बाँकीको समय मण्डलीका आदरणीय पास्टर सिमोन पाठकज्यूलाई दिन चाहन्छु। उहाँ जसै आउँदै गर्नुहुन्छ, हामी यो कुरालाई हल्का रूपले नल्याउँ। धेरैचोटि सुन्यौँ हामीहरूले, धेरैचोटि पढ्यौँ, बाइबलमा मात्रै होइन बाहिर पनि हरेक ठाउँहरूबाट सुन्यौँ। तर आज हामी एकचोटि विचार गरौँ, उहाँले दिनुभएको नयाँ आज्ञा के मेरो हृदयमा छ अनि उहाँप्रति स्थिर विश्वास भरोसा के मैले राखिराख्न सकेको छु? हामी आफूलाई विचार गरौँ। हाम्रो अवस्था परिस्थितिहरू फरक फरक होला, सबैलाई सजिलो अवस्था छैन होला, तर जुनै अवस्थामा पनि हामीले उहाँले गर्नुभएको प्रेमलाई लत्याउन मिल्दैन। त्यो प्रेमलाई हामीले थामिराख्न सकौँ। प्रभुले आशिष दिनुभएको होस्।